नमस्कार साथीहरू, आरओपिएल टेकको नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज कुनै डकुमेन्ट्रीसँग आबद्धित भिडियो नभइकन आज मैले एउटा भ्लगिङ जस्तै बनाएर लिएर आएको छु। यो कुनै डकुमेन्ट्री होइन। आज म छु भक्तपुरको सबैभन्दा अग्लो मन्दिर या भनौँ नेपालकै सबैभन्दा अग्लो मन्दिर पानतले मन्दिरमा, जसलाई यहाँको स्थानीय भाषामा भन्छ न्यातपोल मन्दिर भनेर नि भनिन्छ। सो यता चाहिँ अब पुरानो कलाका कुराहरू भए अनि ठाउँ पनि हेर्दाखेरि एकदम भनौँ न इतिहासदेखि नै जस्ताको त्यस्तै, लाइक हेर्दाखेरि नै अचम्म टाइपको क्या। अब पुरानो घन्टीहरू, मन्दिरहरू, अर्थात् ठाउँ पनि अलि रोचक नै छ। यताबाट चारतिरको दृश्य मजाले देखिन्छ। अब योभन्दा तल्लो साइडमा उभिएको त्यो मन्दिर अनि ढोकाहरू एकदम के हामीले एक्सप्लेन गर्नै नसकिने तरिकाको छ। सो मैले भिडियोमा जति सक्दो आफूले भोइस ओभर गरिरहेको छु। सो कहीँ मिस्टेक भयो भने I'm so sorry भन्न चाहन्छु। यो मन्दिर नेपालकै भन्छन्, सायद नेपालकै सबैभन्दा ठुलो मन्दिर भनेर भनिन्छ। अनि यसका पुरानो पुरानो कुराहरू जस्तै अब विभिन्न आर्टहरू भनौँ न, यी बाघहरूका मूर्तिहरू भए, ढुङ्गाको मूर्तिहरू लगायत यी मन्दिरको दृश्य हेर्दाखेरि नै अब नेपालीहरूभन्दा विदेशीहरू एकदम धेरै आकर्षित भएको ठाउँ नै यसलाई पानतले दरबार भनिन्छ। दरबार चाहिँ होइन, पानतले मन्दिर नै भन्छन्। यहाँको स्थानीय भाषामा चाहिँ न्यातपोल भन्दो रहेछ। मलाई ठ्याक्कै सबै कुरा राम्रोसँग डिटेलमा थाहा थिएन, तर ठाउँ चाहिँ एकदम रमाइलो छ। हामीले जस्तै अब हाम्रो गाउँठाउँतिर हुन्छ नि, हाम्रो गाउँठाउँतिर चाहिँ यति धेरै चर्चित विकसित चाहिँ नभनौँ, चर्चित ठाउँहरू धेरै छैन। अनि म चाहिँ ठ्याक्कै अहिले भनौँ न अहिले बझाङ जिल्लाबाट आएको हो। सो हाम्रोतिर चाहिँ यति धेरै चर्चित ठाउँहरू लाइक हाम्रो सुरमा सरोवर भन्ने एउटा छ, अनि सुरमा सरोवर अनि बान्नी मस्टा भन्ने छ, अनि त्यस्तै अब दुई चारवटा ठाउँहरू छ। त्यस्तो धेरै सुन्दर र अब मन्दिरहरूकै कुरा गर्दाखेरि त्यति धेरै छैन क्या त्यहाँ। अनि यो मन्दिरमा लगाएको अब तालाहरू नि खै सायद भित्र के हुनसक्छ, मैले पुरै डिटेलमा गर्न सकिनँ। यो मन्दिरभन्दा वल्लो साइडको हो। अनि यो पुरानो अब नेवारी अक्षरहरू क ख होला सायद, मैले ठ्याक्कै बुझ्न सक्दैन। जति सक्दो मैले भिडियोलाई एक्सप्लेन गर्ने कोसिस गरिरहेको छु। अनि मेन प्रब्लम भने चाहिँ मैले भिडियोलाई चाहिँ जति सक्दो त्यही बेला उ गर्न पाएन, मैले लाइक भिडियो मात्रै बनाएँ, भोइस ओभर गर्न पाएन, किनकि म भ्लगिङको लागि भनेर गएको होइन, लाइक डकुमेन्ट्रीकै लागि भनेर गएको। ठाउँहरू हेर्दा नि लाइक भनौँ न पुरानो कलाहरूका पुरानो स्टिल हो अथवा धातुका मूर्तिहरू भए, अनि यो मन्दिरमा यो झुन्ड्याइएको ऊहरू भयो, अनि त्योभन्दा वल्लो साइड बेच्न राखिएका विभिन्न पेन्टिङहरू जस्तै हात्ती भनौँ न, पहिलाको यी मूर्तिहरू, शिलालेखहरू भनौँ न। एकदम यो ठाउँ भक्तपुर आइसकेपछि घुम्नै पर्ने ठाउँ हो क्या भक्तपुर भनेको, भक्तपुरको पानतले भनेको। म दोस्रो भिडियोमा तपाईँलाई दरबार स्क्वायरको सबै भिडियोहरू लिएर आउनेछु। सक्दो चाहिँ म त्यो एरिया चाहिँ लिएर आउने कोसिस गर्नेछु। आजको भिडियोमा चाहिँ मैले सक्दो पानतलेलाई एक्सप्लेन गर्ने कोसिस गरेको छु, तर मैले जति आफूले चाहेको थिएँ त्यति चाहिँ एक्सप्लेन गर्न सकिनँ। सो यसको लागि सरी भन्न चाहन्छु। जति सक्दो अब पुरानो कुराहरू लाइक हामी घुम्न आउँदाखेरि नि हुन्छ नि, यस्तो रमाइलो ठाउँ हुन्छ नि, यो मूर्तिहरू लगायत यो पेन्टिङहरूको कुराहरू बेच्न राखिएको हो, तर पनि यस्तो बवाल सुहाएको छ नि। अब यी मूर्तिहरूलाई त अब मूर्तिहरूको त के बयान गर्नु, पुरानो मान्छेहरूले नि कस्तो डेन्जर बनाएको हुन्छ। अब मोडर्न लाइक यसको ऊ भनौँ न, पाँचले मतलब अब यसलाई सायद यसको हिस्ट्री केही हुनसक्छ, मैले हिस्ट्री नै हेर्न चाहिँ भ्याएको छैन, हेरेको छैन भनौँ न। सो लाइक भ्लगिङ जस्तै बनाएको छु। जति सक्दो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। त्यही हो। Thank you for watching this video, त्यही भन्न चाहन्छु।